काठमाडौँमा बसेर अनि पोस्टिङ अन्त राखेर काम गर्नु नपर्ने, मुख हेरेर अनि मैले भनेको जहाँ जहाँ म भन्छु, जहाँ जहाँ म चाहन्छु त्यही मात्रै निर्णय गरिदिनु पर्ने, स्वनिर्णयको रूपमा आफूलाई ठान्ने, सरकारले निर्णय गर्छ भनेर होइन, मैले आफ्नो निर्णय आफै गर्ने हो। जुन ठान्ने प्रवृत्ति विकृत प्रवृत्ति छ, त्यो विकृत प्रवृत्ति बोक्नेहरू केही असन्तुष्ट भए म व्यक्तिको पुच्छर बनेर कहिल्यै लाग्दिन, लागिन पनि। जनताको कुरा छोडेर आफू केन्द्रित, स्वार्थ केन्द्रित कुराहरू बढी अगाडि बढाएको कारणले गर्दा यो समस्या उत्पन्न भएको। तुलनात्मक रूपमा भन्नुहुन्छ भने यसको सुरुवात पहिलो कमरेड प्रचण्डले नै गर्नुभयो। कमी कमजोरी दुईटै पक्षमा छ। मात्रात्मक रूपमा सुरुवातकर्ताबाट भएकोले गर्दा बढी उहाँ जिम्मेवार हुनुपर्थ्यो। मेरो एउटा मान्यता के हो भने अनुहार हेर्ने हो भने काम हेर्नु हुँदैन, काम हेर्ने हो भने अनुहार हेर्नु हुँदैन। अनुहार हेरेर बस्दाखेरि कामको रिजल्ट खोज्नु हुँदैन। रिजल्ट दिने को अनुहार गोरो छ कि कालो छ भने हेर्नु हुँदैन, रिजल्ट हेर्ने हो। म नेकपा एमालेमा छु, रहन्छु अहिले, र नेकपा एमाले कुनै व्यक्तिको पार्टी होइन। जहाँसम्म नेतृत्वमा वैधानिक रूपमा निर्वाचित हुने र निर्वाचित अवधिभरि नेतृत्व रहने भएकोले गर्दा त्यो कुरालाई म निरन्तर आफ्ना कतिपय असन्तुष्टिहरू र कतिपय फरक विचार रहँदा रहँदै पनि नेतृत्वलाई मानेर अगाडि बढ्ने, सङ्गठनको हिसाबले पनि आवश्यकता, सिद्धान्तको हिसाबले पनि आवश्यकता, विचारको हिसाबले पनि आवश्यकता, अगाडि बढ्ने सन्दर्भमा समय क्रममा ती कुराहरू असल र गलत प्रमाणित हुने कुरा भएकोले गर्दा म अहिले पार्टी नेकपा एमालेमा छु। पहिला म पोलिट ब्युरो सदस्य थिएँ र म अहिले पार्टीभन्दा फरक अलग रहेर असन्तुष्टि व्यक्त गर्ने ठाउँमा छैन र त्यो कसैले गर्नु आवश्यक छैन। एकै ठाउँमा बसेर आफ्ना असन्तुष्टिहरूलाई पनि राख्दै र निर्णय गर्दै अगाडि बढ्नुपर्ने भएकोले गर्दा म एकै ठाउँमा छु। विगतमा महाधिवेशनको समयमा महाधिवेशनको प्यानल लिस्ट जुन त्यतिखेर थियो, त्यतिखेर माधव कुमार नेपालको प्यानल लिस्टमा थिएँ। महाधिवेशन सकिसकेपछि त्यो प्यानल लिस्टको अर्थ पनि सकियो र पार्टी एक भएपछि ती कुरा समाप्त भएको थियो र पछि फेरि नेकपाबाट पुरानो ठाउँमा नेकपा एमालेमा फर्केपछि नेकपा एमाले पार्टीमा छु र नेतृत्वमा को छन् को छैनन् भन्ने कुरा होइन, पार्टीको नेतृत्वलाई म निरन्तर स्वीकार गरेर अगाडि बढिरहेको छु। व्यक्तिलाई मैले पक्रिनु पनि छैन, छोड्नु पनि छैन।
तपाईँको अहिले पर्सनल विचार, तपाईँको व्यक्तिगत विचार के हो? जस्तो माधव कुमार नेपाल समूहले अहिले केपी ओली नेतृत्वसँग असहमति राखेको छ, त्यो असहमति राख्ने क्रममा उसले राष्ट्रिय भेलादेखि छुट्टै समानान्तर कमिटीहरू गठन गरेर जाने उसले निर्णय पनि गरेको छ। यसमा तपाईँको मत के हो?
असन्तुष्टि राख्न पाइन्छ, कमिटीभित्र राख्नुपर्छ, विधि र प्रक्रियाभित्र राख्नुपर्छ। विभाजनको रूपरेखा कोर्नु हुँदैन र विभाजन हुने दिशातर्फ अग्रसर हुनु हुँदैन। एउटा पार्टीमा बसेर त्यो काम गर्नु हुँदैन। मैले नेकपा हुँदाखेरि नेकपालाई जोगाउन कोसिस गरेको हुँ। निरन्तर मैले लागे, सबै नेतृत्व कहाँ गए पनि, कुराकानी गरे पनि, अब नेतृत्वको कारणले पार्टी विभाजन भएन, मानसिकता विभाजित थियो, चिरा चाहिँ नेतृत्वको कारणले थियो। तर के हो भने जुन एकता भएको थियो, अलिकति मिलाउँदै जाने गरिकन जुन थाँतीरहेका विषयहरू थिए ती मिल्न नसकेपछि र मूल रूपमा नेतृत्व पदमा पद केन्द्रित द्वन्द्वमा चाहिँ फँसेपछि अदालतमा एउटा मुद्दा छँदै थियो। अदालतले दुई भागमा बनाइदियो। दुई भागमा बनाइदिइसकेपछि, दुईटा पार्टी बनाइदिइसकेपछि म चाहिँ पहिला पनि एक हुँदाखेरि पार्टी एक होस्, नेकपा होस्, मेरो चाहना थियो, कोसिस चाहिँ गरेको हुँ। तर के हो भने पार्टी दुईटा भयो, कानुनी प्रक्रियामा दुईटा भयो, 15 दिनभित्रमा एउटा भए नयाँ नामसहित आउनु भन्यो। नेतृत्वको टकरावले त्यो नयाँ नामसहित एउटा पार्टी बनेर आउने स्थिति भएन। त्यसकारणले पुरानो थाक थलोमा फर्किनुपर्ने स्थिति भयो। त्यही बेला मैले भने म एकताको पक्षमा छु, तर विभाजन भयो भने, पार्टी नै औपचारिक रूपमा विभाजन भयो भने राजनीतिबाट सन्यास लिन्न। तर मेरो ब्याकग्राउन्ड के हो भने ब्याकग्राउन्ड जनताको बहुदलीय जनवाद र ब्याकग्राउन्ड सूर्य चिन्ह हो भनेका थिएँ। त्यो जहाँ हुन्छ मेरो प्राथमिकता त्यहाँ हुन्छ, प्राथमिकता त्यहाँ हुन्छ भनेका थिएँ। पछि पार्टी चाहिँ अदालतबाट विभाजित भइसकेपछि अदालती निर्णयको कारणले नेकपा एमाले, जनताको बहुदलीय जनवाद, चुनाव चिन्ह सूर्य, मेरो मतभिन्नता कहाँ रह्यो र? रहेन। त्यस कारणले गर्दाखेरि म नेकपा एमालेमा छु। अब रहे यहाँ असन्तुष्ट पक्ष, त असन्तुष्ट बाहिरबाट असन्तुष्टि गरेर चाहिँ अहिले अगाडि नबढौँ, एकै ठाउँ बसेर अनि सामूहिक रूपमा निर्णय गरौँ र त्यो निर्णय पालना गरेर जाउँ। यो 3 वर्ष पहिलाको कतिपय कुरा भएकोले गर्दाखेरि अब अहिले नयाँ सन्दर्भमा महाधिवेशन नहुन्जेलसम्मको निम्ति पार्टीलाई पुरानो थाक थलोमा जे आधार छ त्यो आधार पनि कायम गर्दै र संविधानमा परिवर्तन आइसकेको कारणले गर्दाखेरि जुन परिवर्तित स्थिति छ त्यो परिवर्तित स्थितिमा त्यसलाई चाहिँ पुनर्व्यवस्थापन र पुनर् चाहिँ कार्य जिम्मेवारीदेखि लिएर अनि उत्तरदायित्व बोक्दै अगाडि बढौँ भनेको हो। यसैलाई मैले पुनर् पार्टीलाई व्यवस्थित बनाउने भने हो, सारमा व्यवस्थित बनाउने भनेको, क्रियाशील बनाउने भनेको हो। र अहिले सरकारमा पनि भएकोले गर्दाखेरि त्यो दुईटै जिम्मेवारीमा साझा निर्णय गरेर अगाडि बढौँ भन्यो। केन्द्रीय कमिटीको बैठक जुन प्रेस विज्ञप्ति मार्फत आएको छ, 23 जना केन्द्रीय कमिटीका सदस्यहरूलाई थप्ने कुरा मात्रै आएको छ, जो फरक पार्टीबाट आउनुभएको छ। त्योभन्दा बढी निर्णय भएको मैले बुझेको छैन। र यदि चाहिँ केन्द्रीय कमिटीको विधानमै त्यो व्यवस्था छ, एकपटकको बैठकमा कुनै कुरा चाहिँ भयो र पछि चाहिँ त्यो निर्णयलाई फेरि पनि केन्द्रीय कमिटीले करेक्सन गर्न सक्छ, सच्याउन सक्छ, रद्द गर्न सक्छ। मैले कसैलाई छोडेको पनि छैन र कसैलाई पक्रेको पनि छैन। मैले पक्रेको त नेकपा एमालेलाई हो। त्यसकारणले अहिले पनि माधव कुमार नेपाल मेरो प्रिय नेता मध्येको एक, एमालेको वरिष्ठ नेता हुनुहुन्छ।
उहाँसँग पनि यो बीचमा लामो समय छलफल भएको छ। म कहाँ छलफल गर्न गएको छैन। देशको सन्दर्भमा भन्नुहुन्छ भने सामान्य राष्ट्रपतिज्यूसँग पनि छलफल गरेँ र पार्टी र सरकारसँग जोडिएर भन्ने हो भने मैले सामान्य प्रधानमन्त्रीज्यूसँग पनि छलफल गरेँ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल वरिष्ठ नेता, उहाँसँग पनि गरेँ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल वरिष्ठ नेता, उहाँसँग पनि गरेँ। उपनेता सुभाष नेमाङदेखि लिएर ईश्वर पोखरेल, विष्णु पौडेल, प्रदीप नेपालदेखि लिएर गर्न सक्ने जति ठाउँमा सबै ठाउँमा म निरन्तर छलफल गरिरहेको छु र आफ्ना कतिपय कुरा आन्तरिक।
तर छलफल गर्नुभयो, परिणाम निकाल्न सक्नु भएन नि।
अब परिणाम त यो विभाजन चाहिँ यो नेताले अहिले गरे हो र पार्टी विभाजन त कानुनी रूपमा भएको, तर यो विभाजन कानुनी रूपमा हुँदाखेरि फेरि एक गर्नको निम्ति समय दिएको सम्भवतः अब 2-3 दिन बाँकी छ।
होइन, मैले भने त्यत्रो नेता राष्ट्रपति जस्तो राष्ट्र,
यो बीचमा चाहिँ नेताहरूको मन नमिलेको कुराले अनि कतिपय चाहिँ तितो चाहिँ व्यवहार भएको कारणले गर्दा नेकपा एक हुने स्थिति भएन। एक हुने स्थिति नभएपछि नेकपा एमाले र नेकपा माओवादी भयो। त्यस कारणले गर्दाखेरि नेकपा चाहिँ मैले चाहिँ एक गर्न पनि सकिनँ, फोर्न पनि मेरो भूमिका होइन, नेताहरूको फोर्ने भूमिका पनि होइन। किनभने फोर्ने काम त अदालतले गर्यो, यो नामको अर्को दर्ता भएकोले गर्दा अर्को दर्ता गर्नको निम्ति आउनुहोस् भनेर समय दियो। त्यसमा चाहिँ पुरानो थाकथालोमा फर्किने नै मानसिकता बोकेर अहिले त्यही गतिविधिमा लागेको हुनाले गर्दा
तपाईँलाई एउटा क्वेसन यहाँनिर सोध्नुपर्छ जस्तो लाग्छ। अदालतले जुन फैसला गर्यो नि, नेकपा विघटन गर्ने भनेको अर्को खारेज गर्ने, जुन एमाले र माओवादी मिलेर बनेको नेकपालाई खारेज गर्ने र साबिकका दलहरूलाई बिउताउने जुन निर्णय गर्यो नि, त्यसले तपाईँलाई खुसी बनायो कि दुखी बनायो?
अब मलाई भन्नुहुन्छ भने नेकपा अदालतले विभाजन गरेको हुनाले गर्दा म सन्तुष्ट भइनँ। तर कुरो के हो भने अदालतले यो पनि दियो कि नयाँ नाम लिएर 15 दिनभित्र आउनु भने, नाम मात्र लिएर आउनु भने, चुनाव चिन्ह भनेन, विचारको कुरामा भनेन। तर नेताहरू यति पर पुगिसकेका थिए, एकता प्रक्रिया पूर्ण पनि भइसकेका थिएन र एकता प्रक्रियाले गति पनि लिएका थिएन र एकता प्रक्रियाले पूर्ण रूपमा परिणाम पनि दिएका थिएन। हल्लो न चल्लोको स्थितिमा एक किसिमले चाहिँ भन्ने हो भने मैले कहिलेकाहीँ देख्छु कि 500 किलोको मानिस भयो भने के हुन्छ भने उसैलाई दुईजना स्याहार्नको निम्ति चाहिँ बोक्नको निम्ति चाहिने स्थितिमा पुगेको थियो। पार्टी त कामकाजी हुन्छ, सक्रिय हुन्छ, देश र जनताको हितमा काम गर्नुपर्ने, हल्लो न चल्लो भएको स्थिति। र मेरो विश्वास त के हो भने कमिटी प्रणाली ठुलो सङ्ख्यामा बनाउनु पनि के हो भने एक किसिमको अधिनायक नै लाद्नु हो।
होइन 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 नै, मैले सुनाएको एकदम मान्छेले सामान्य मान्छेले सहजै रूपमा बुझ्ने गरी अदालतको निर्णयले तपाईँलाई खुसी बनायो कि दुखी बनायो भन्ने मात्रै सोधेको मैले।
अदालतको निर्णयले म खुसी थिइनँ, तर एक नभएपछि नेकपा एमालेलाई सुदृढ बनाउने सन्दर्भमा म खुसी छु। म चाहिँ नेतृत्वप्रतिको सम्मान गर्छु। म कहाँ छु भन्ने होइन, म नेतृत्वप्रतिको सम्मान गर्छु। कहिलेसम्म सम्मान गर्छु भने जहिलेसम्म वैधानिक नेतृत्व हुन्छ त्यो बेलासम्म। म व्यक्तिको पुच्छर बनेर कहिल्यै लाग्दिनँ, लागिनँ पनि।
एउटा क्वेसन सरकारसँग जोडिएको, तपाईँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हुनुहुन्थ्यो, तपाईँ बिच बाटोबाटै सरकारको त्यो यात्राको बिचै बाटोबाट घर फर्किनु पर्यो। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, फेरि त्यही केपी ओलीसँग तपाईँको माया प्रेम कसरी बन्न सफल भयो? यो चाहिँ अलिकति अब यसमा केही छ?
म चाहिँ मन्त्री हुँदाखेरि पनि मैले सामान्य प्रधानमन्त्रीज्यू लगायत कसैसँग मलाई मन्त्री चाहियो भनेको थिइनँ। म शपथ ग्रहण समारोहमा पनि गएको थिइनँ।
त्यतिखेर 45 मिनट मेरो निम्ति पर्खिनु परेको थियो र शपथ ग्रहण गरेर मन्त्री भएको। मलाई मन्त्रीबाट हटेको पनि थाहा थिएन। मैले सार्वजनिक पहिल्यै भनिसकेको छु। केदार घिमिरे माग्ने बुढा जो कलाकार हुनुहुन्छ, उहाँले मलाई खबर गर्नुभयो मन्त्रीबाट हटेपछि। पहिलो डेरा खोज्दिनँ भनेर मैले उहाँलाई नै अनुरोध गरेँ। उहाँहरू लगायत थुप्रै लाग्नुभयो मलाई डेरा व्यवस्थापन गर्नमा, थुप्रै कलाकारहरू लाग्नुभयो, विचारसँग नमिल्नेहरू पनि लाग्नुभयो। यतिसम्म कि अलि दिन अप्ठ्यारो छ भने म कहाँ आउनुहोस्, मेरो छोरीको घरमा आउनुहोस् भनेर हाम्रो कलाकार ऊ हुनुहुन्छ नि दीपक राजगिरी, उहाँहरूले पनि भन्नुभयो, अरू धेरैले भन्नुभयो। यहाँको जनप्रतिनिधिज्यूहरूले मलाई खोजेर यहाँ व्यवस्थित चाहिँ हुने चाहिँ स्थिति भयो। र अर्कोमा सञ्चार माध्यममै भनेको थिएँ, म मन्त्रीबाट हटेको केही पछि चाहिँ तपाईँको लाई त हटाएपछि सोध्नुहुन्न किन हटाएको भनेर, म बाँचुन्जेल सोध्ने छैन कि मलाई किन हटाइएको हो भनेर। म मन्त्रीबाट हटेको एक हप्तापछि नै मैले भनेको थिएँ। सामान्य प्रधानमन्त्रीज्यूले तपाईँलाई यस्तो यस्तो पर्यो, मैले चाहिँ निर्णय लिनु पर्यो भन्नुभयो, यो कुरा मसँग नकोट्याउनुहोस् भने, किनभने मैले सोधेको छैन, सोध्ने छैन जिन्दगीभरि। किनभने
किन हटाउनु परेको रहेछ भन्नुभएपछि?
नेताहरूले, कतिपय नेताहरूले चाहिँ दबाब दिए र दबाबको कारणले मैले चाहिँ हटाउनु परेको हो भनेर चाहिँ उहाँको भनाइ कति सत्य हो कति असत्य हो उहाँहरूले नै जान्ने कुरा हो। किनभने सामान्य प्रधानमन्त्रीज्यूको आन्तरिक कुरा त मैले बुझ्ने कुरा होइन। यो संसदीय प्रणाली भनेको मूल रूपमा प्रधानमन्त्री प्रणाली हो।
तर यहाँनिर नि एउटा क्वेसन चाहिँ, जस्तो तपाईँले यदि प्रधानमन्त्रीले किन हटाउनु भयो भन्ने पनि सोध्दिनँ भन्न त भएको छ होइन, अनि उहाँले भन्दा पनि तपाईँले त्यसमा चासो राख्नु भएन उहाँले व्याख्या गर्दा पनि, तर मन्त्रीबाट हटेपछि त प्रधानमन्त्री विरुद्ध तपाईँले अभिव्यक्ति दिनुभएको छ नि, किन दिनुभएको?
मैले प्रधानमन्त्रीज्यू विरुद्ध कुनै अभिव्यक्ति दिएको छैन, मात्र एउटा कुरा भनेको छु। के भनेको छु भने म हटेको त्यही हप्तामा प्रधानमन्त्री कार्यालयले एउटा चाहिँ राष्ट्रिय योजना आयोगमा रिपोर्ट बुझायो। त्यो रिपोर्ट सार्वजनिक भयो र त्यो रिपोर्टमा चाहिँ कुन मन्त्रालयको कुन मन्त्रीहरूको प्रगति विवरण के भनेर त्यतिखेर सबै मन्त्रालयहरूमध्ये प्रगति विवरणमा उच्च अङ्कसहित दोस्रो नम्बरमा मैले सम्हालेको मन्त्रालयको झन्डै 86%, 86% शैक्षिक भाषामा भन्ने हो भने डिस्टिङसन हो। हामीले कार्य सम्पादन गरेका थियौँ प्रधानमन्त्रीसँग। त्यही रिपोर्टमा कुनै कुनै मन्त्रालयले 30-32 अङ्क ल्याएको पनि छ। 30-32 अङ्क ल्याउने चाहिँ मन्त्री भइराख्ने र डिस्टिङसन 86% चाहिँ ल्याउने चाहिँ मन्त्रीबाट हट्नुपर्ने, यो न्यायोचित होइन निर्णय, यति मात्रै मैले भने। त्यो पनि व्यापक रूपमा जनतालाई थाहा भएको कुरा हो, तपाईँ सञ्चारकर्मीलाई थाहा नहुने कुरा भएन। मेरो एउटा मान्यता के हो भने अनुहार हेर्ने हो भने काम हेर्नु हुँदैन, काम हेर्ने हो भने अनुहार हेर्नु हुँदैन। अनुहार हेरेर बस्दाखेरि कामको रिजल्ट खोज्नु हुँदैन। रिजल्ट दिने को अनुहार गोरो छ कि कालो छ भने हेर्नु हुँदैन, रिजल्ट हेर्ने हो।
तर जस्तो सरकारमा रहँदाखेरि तपाईँको अङ्क त 86% आएको थियो होइन पछिल्लो समयको कार्य सम्पादन मूल्याङ्कनमा, तर त्यो अङ्कमा आएको थियो, व्यवहारमा त आएको थिएन नि।
जस्तो तपाईँको कार्यकालमा कर्मचारी समायोजनमा एकदमै विवादित भयो, तपाईँले त्यसपछि निजामती सेवा ऐन अहिलेसम्म ल्याउन सकेका छैन, तपाईँले त्यतिखेर त्यसलाई पनि अगाडि बढाउन सक्नु भएन भनेको तपाईँलाई अलिकति मैले सेटब्याक खाएँ जस्तो लागेको छ कि छैन सरकारमा रहँदाखेरि?
मलाई लागेको छैन। किन दुई तिनवटा इस्यु निजामती सेवा ऐनको मात्र बाँकी थियो, अरू टुङ्गिसकेका थियो। त्यो इस्यु टुङ्ग्याउनको निम्ति प्रधानमन्त्रीज्यूले चाहिँ ल यो हो भनेर निर्देशन दिनुभयो, यही हो भनेर निर्देशन दिनुभयो। अब पार्टीका अर्का अध्यक्षले चाहिँ अर्को निर्देशन दिनुभयो, निर्देशन फरक दिनुभयो र त्यो राज्य व्यवस्था समितिमा लाई प्रभावित बनाउनु भयो। त्यस कारणले त्यो ऐन अल्झेर बस्यो र म मन्त्रीबाट हटेपछि पनि त्यो ऐन अगाडि बढाएको छ। सहमति असहमतिको 99% मैले अगाडि सारेका सबै कुरा पास भएका छन्। समायोजन भन्नुहुन्छ भने सफ्टवेयर प्रणालीबाट गरेको हुनाले सिंहदरबार छोड्नुपर्ने, काम गर्नुपर्ने भयो जनताको। काठमाडौँमा बसेर अनि पोस्टिङ अन्त राखेर काम गर्नु नपर्ने, मुख हेरेर अनि मैले भनेको जहाँ जहाँ म भन्छु, जहाँ जहाँ म चाहन्छु त्यही मात्रै निर्णय गरिदिनु पर्ने, स्वनिर्णयको रूपमा आफूलाई ठान्ने, सरकारले निर्णय गर्छ भनेर होइन, मैले आफ्नो निर्णय आफै गर्ने हो जुन ठान्ने प्रवृत्ति विकृत प्रवृत्ति छ, त्यो विकृत प्रवृत्ति बोक्नेहरू केही असन्तुष्ट भए। त्यसै कारणले गर्दा प्रणालीमाथि विश्वास गर्ने, प्रणालीलाई स्थापित गर्ने काम जुन पहिलो पटक सफ्टवेयर मार्फत जुन गरियो, न्याय नचाहनेको निम्ति मन्त्रीले मेरो मुख हेरेर मेरो निम्ति मात्रै न्याय गरिदेओस् भन्ने ठान्नेको निम्ति भन्ने हो भने, प्रणाली नै स्थापित नगर्ने हो भने त्यो राज्य कहिल्यै बन्दैन, जनताले कहिल्यै सुख पाउँदैन र जनताको करको प्रतिफल खानेहरूले जनतालाई सेवा सुविधा दिने र उचित किसिमको सेवा प्रवाह र अझै भन्ने हो भने सुदृढ प्रशासन र समृद्ध हुनको निम्ति सुदृढ प्रशासनबाट सेवा पाउने कुरा हुन सम्भव छैन। त्यसैले गर्दा कठिन बाटो भए पनि, अलि अलि मसँग रिसाए पनि, तर प्रणाली स्थापित गर्ने काममा लागेको, त्यसमा सफल भएको र केही थोरै बाँकी रहेका कामहरू पछिकोलाई जिम्मा छोडिएको, तर पछिकोले पनि पन्छाउँदै अनि विवादित बनाउँदै उल्टो अभिव्यक्ति दिँदै उल्टो अभिव्यक्ति दिएर आफू सफल हुने बाटो खोजे, परिणाम आएन।
यसमा जस्तो तपाईँको पछि आउने मन्त्रीले के भन्नुभएको थियो भने, म अहिले चाहिँ लालबाबु पण्डितले बिगारेको बाटो सपार्दैछु, बाटो सुधार्दैछु र उहाँले बिगारेका कामहरू सपार्ने काममा व्यस्त छु भन्नुभएको थियो।
अब बुझाइ नै उल्टो, गर्न नै उल्टो, भनाइ नै उल्टो भएपछि परिणाम के आयो? कति परिणाम आयो? देखिरहेको स्थिति हो नि।
तपाईँले पनि त्यति लामो समय सार्वजनिक प्रशासनको नेतृत्व गर्नुभयो, पहिला पनि गर्नुभएको अनुभवको आधारमा पनि तपाईँले दोस्रो पटक त्यसका मौका पनि पाउनुभएको थियो, तर मान्छेले महसुस गर्ने गरी त तपाईँले केही पनि चेन्ज गर्न सक्नु भएन।
त्यो तपाईँको बुझाइ होला, केही बिग्रेकाहरूको बुझाइ होला। सबभन्दा गाह्रो काम मानवीय व्यवस्थापनको काम हो। 10-15 जना चाहिँ खेतमा खेताला चाहिँ यदि खटाउनु पर्यो भने अलिक किसानलाई टाउकै दुखेको हुन्छ। 10-15 जना खटाउनु पर्यो भने उद्योगहरूमा उद्योग सञ्चालन गर्नु पर्यो भने म्यानेजर र चाहिँ मालिकको कति टाउको दुखाइ हुन्छ, त्यो त सानो अंश हुन्छ।
म तपाईँको एउटा शब्द सापट्टि लिएर क्वेसन सोध्छु।
तर एउटा कुरा
जस्तो अहिले तपाईँले अगाडि के भन्नुभएको थियो भने, जस्तो मन्त्रीहरूको कामको सन्दर्भमा तपाईँले के भन्नुभएको थियो भने, कि त अनुहार हेर्ने हो भनेदेखि परिणाम हेर्नु भएन, परिणाम हेर्ने भने अनुहार हेर्नु भएन भन्नुभएको थियो।
हो,
तपाईँले कर्मचारीको व्यवस्थापन वा तिनीहरूको खटन पटन गर्दा अनुहार हेर्नुभयो कि काम हेर्नुभयो?
मैले चाहिँ प्रणाली स्थापित गरेँ। किन भन्दाखेरि केन्द्रीकृत प्रणालीबाट 3 तहको सङ्घीय प्रणालीमा रूपान्तरण गर्ने कुरा सजिलो थिएन। दक्षिण अफ्रिकाले गर्नै सकेन, थुप्रै सङ्घीय मुलुकहरूले गर्न सकेन। भारतमा गर्नलाई 10 वर्ष लागेको थियो, नेपालमा त कति, मैले त 1.5 वर्षमा कम्प्लिट गर्छु नै भने हो। धेरैजसो टुङ्ग्याएकै हो। स्वास्थ्यको अलिकति बाँकी थियो, त्यही बिचमा म मूल रूपमा सकिएको र केही रहल पहल उजुरी पनि धेरै सकेको र केही उजुरी चाहिँ मात्रै फर्छौट गर्न बाँकी थियो। तर के भयो भने जो प्रणाली अन्तर्गत काम भएको छ, जायज काम भएको छ, तर व्यक्तिले चाहिँ यो प्रणाली भत्काउनुपर्छ र यो प्रणाली भत्काएर मलाई फाइदा दिनुहोस् भन्ने हो भने त्यो बाटोमा पछि लागेको हुनाले गर्दा प्रणाली स्थापित गर्ने कुरा जसले गर्यो ऊ गलत, जसले प्रणाली भत्काउन खोज्यो त्यो ठिक। त्यसै कारणले मैले प्रणाली भत्काउन चाहिँ लागे, मैले ठिक गरेँ। यो बहादुरी संसारको कहीँ हुँदैन र यो रोगले गाँजेको छ नेपाललाई। मैले प्रशासनिक रूपमा शुद्धता, पारदर्शिता र राष्ट्रसेवकलाई अनुशासित जनमुखी बनाउनको निम्ति गरेको हो।
जस्तो तपाईँले कोही टिमको कोर टिमको मान्छेहरूमाथि सरुवामा व्यवस्थापनमा चाहिँ धाँधली भयो भनेर ती मुख्य प्रहार हुने काम भयो होइन। जस्तो तपाईँको स्रोत साधनको दुरुपयोग गर्यो भनेर तपाईँमाथि पनि प्रश्न उठे, भनेको यस्तो किन हुन गयो?
अब दुष्टले दुष्टाइ मात्रै सोध्छ र केही पित पत्रकारिताले त्यही कुरा खोजिरहेको हुन्छ। त्यसैले गर्दा तपाईँले देखिहाल्नु भएको छ, मलाई पहिला पनि देख्नु भएको थियो, अहिले पनि देख्नु भएको छ। के भन्छन् पित पत्रकारिता गर्नेहरू? कतिवटा गाडीको लस्कर लिएर हिँड्छन्। हो, देख्नु भएको छ मेरो गाडी? कि मोटरसाइकलमा, अरूको मोटरसाइकलमा हिँडेको देख्नु भएको छ? सार्वजनिक बसमा चढेको देख्नु भएको छ? अहिले पनि कतिले के लेख्छन् भने लालबाबु पण्डितसँग BMW गाडी छ अरे लेख्छन्, फेसबुकमा कमेन्ट गर्छन्। मैले के भन्नु, म प्लेन चढ्छु, नेपालको प्लेन चढ्दा त्यो पनि लालबाबु पण्डितको, बस चढ्दा त्यो पनि लालबाबु पण्डितको, मन्त्री हुँदा गाडी चढेको त्यो पनि लालबाबु पण्डितको, गाडी चढ्दा तेल हाल्नु पर्दाखेरि त्यसमा पनि चाहिँ के हो यो?
तर एउटा कुरा चाहिँ अलिकति खुलेर गफ गरौँ, तर थोरै चाहिँ अलिकति चाहिँ बाटो बिराएँ भन्ने चाहिँ महसुस भएको छ कि छैन?
बाटो बिराएकै थिएन, गलत गरेकै थिएन, झुटो कुरा मलाई सहनु पनि छैन, झुटोको पछाडि लाग्नु पनि छैन र झुटो झुटो प्रचार गरेको पछाडि चाहिँ कुकुरले टोक्यो भने कुकुरलाई टोक्न जाने चाहिँ मेरो बानी छैन।
तर एउटा कस्तो छ भने, जस्तो सार्वजनिक प्रशासनको विषयमा आउँथ्यो, तपाईँले जस्तो कर्मचारीलाई मगज फुस्केकाहरू भनेर भन्नुभयो, त्यसमा विवादित पनि हुनुभयो। पत्रकारिताबाट
नभनेको कुरा पत्रिकाले निकालेर भएको भए त मलाई प्रमाण ल्याइहाल्थेन। कहाँ भनेको, कोसँग भनेको?
तपाईँले त्यतिखेर एउटा दैनिक पत्रिकामा जो समायोजनमा गएनन् भने के गर्ने भन्ने सन्दर्भमा तपाईँले त्यो अभिव्यक्ति दिनुभएको थियो।
त्यो अभिव्यक्ति दिए थिइनँ। मैले दिएको अभिव्यक्ति के हो भने कि खटाएको ठाउँमा जानुपर्छ, नजाने चाहिँ कानुन अनुसार दण्डित हुन्छ। त्यो स्वाभाविक कुरा।
तपाईँले त्यो मिडियामा मलाई दिनुभएको अन्तर्वार्तामा कि मगज बिग्रेको प्रमाण ल्याउनु पर्यो भनेर भन्नुभएको थियो।
त्यो चाहिँ व्यवस्था समायोजनको चाहिँ ऐनमै त्यो व्यवस्था छ। के छ भने दिमागी हालत खराब भएको, अपाङ्गताको प्रमाण भएका र रोग जुन विशेष खालको रोग लागेको हुन्छ तिनको निम्ति अलग व्यवस्था गरेका छ। मैले त्यो सन्दर्भमा भने सबै रोगी छन् भने हो र? छैन नि। त्यस कारणले कानुनी व्यवस्था जे छ त्यो मैले कुरा गर्दा अनि बङ्ग्याएर पित पत्रकारिता गरेर अनि सबै कर्मचारीलाई चाहिँ पागल भनेर भन्यो भनेर प्रचार गर्ने दोषी कि म लालबाबु पनि दोषी?
एउटा क्वेसन सोध्छु, पत्रकारितासँगै जोडियो। तपाईँलाई लालबाबु पण्डितको एउटा स्वच्छ छविको रूपमा मिडियाले लेख्यो, तपाईँले त्यसलाई स्याबास पनि भन्नुभयो। तपाईँले दोहोरो सुविधा लिनुभयो, जस्तो तपाईँ प्रधानमन्त्री कार्यालय अन्तर्गतको सेवा सुविधा लिनुहुन्थ्यो, तपाईँले त्यो मन्त्रालयबाट पनि इन्धन लिनुहुन्थ्यो। तपाईँले गाडी मन्त्रीले चाहिने पाउने भन्दा बढी गाडी प्रयोग गर्यो भनेर मिडियाबाट लेखे। तपाईँको सम्पत्ति विवरणमा पहिलाको र अहिलेकोमा फरक पर्यो, तपाईँकोमा पैसा बैङ्कमा पैसा देखियो, तर तपाईँले त्योभन्दा अगाडि लगत्तै चुनाव चाहिँ खाडी मुलुकमा गएका युवाहरूसँग पैसा उठाएर मसँग गरिब छु भनेर तपाईँले चन्दा उठाएर चुनाव लड्नुभयो, जबकि तपाईँको अकाउन्टमा पैसा थियो। त्यो विषयमा जब मिडियाले क्वेसन गर्यो तपाईँले पित पत्रकारिता भन्नुभयो। खासमा तपाईँको बुझाइमा पित पत्रकारिता के हो?
झुटो कुरा चाहिँ छाप्ने र आफ्नो दुराशयपूर्ण कुरालाई लाद्ने पित पत्रकारिता हो। मैले मेरा सम्पूर्ण सम्पत्ति पहिलो पटक मन्त्री हुँदा पनि सार्वजनिक गरे हो, दोस्रो पटक पनि गरे हो र मैले सम्पूर्ण सम्पत्ति खर्च गरेर म चुनाव लड्छु र जित्छु भनेकै छैन। त्यसकारण मैले जुन कुरा सार्वजनिक गरे त्यसलाई एकचोटि सार्वजनिक गरे, पहिलोचोटि गर्दा त्यही कुरा दोस्रोचोटि सार्वजनिक गर्दा टाउको किन दुखाउनु पर्ने?
होइन, त्यसमा ग्याप छ नि, त्यो ग्यापमा त प्रश्न उठाउनु पाएन
कुनै ग्याप छैन, कुनै ग्याप छैन, कुनै ग्याप छैन।
होइन। त्यसमा जस्तो तपाईँको भैँसेपाटीको जग्गाको कुरा छ होइन, त्यसपछि बैङ्क अकाउन्ट पहिलाकोमा थिएन
अब अर्को कुरा के हो, सबै पहिलाकोमा थियो। तपाईँले हेर्नु भएको छैन भने त्यो तपाईँको कमजोरी हो। मैले 70 सालमा पहिलोचोटि मन्त्री हुँदाखेरि नै त्यो कुरा सार्वजनिक गरे हो। अर्को कुरा के हो भने चुनावमा सहयोग माग्दैन, माग्छ नि, तर के हुन्छ भने जसले दियो उसले कम कुरा गर्छ, जसले दिएन उसले बढी कुरा गर्छ। जसले एक रुपियाँ पनि सहयोग गरेन, केही पनि सहयोग गरेन, त्यसले बढी कुरा गर्छ। त्यसकारण बढी कुरा चाहिँ तपाईहरुले बुझ्ने, सही कुरा चाहिँ नबुझ्ने, यही हो पित पत्रकारिता। मैले एउटा कुरा यो भने। दोस्रो कुरा, मन्त्री
होइन। म यहाँनिर एउटा जोड्छु यसलाई, अब यो राम्रै सवाल जवाफ पनि भयो होइन। जस्तो एउटा मन्त्रीले आफ्नो एउटा सम्पत्ति विवरण पेस गर्छ, त्यो सम्पत्ति विवरणमा एउटा गाडी देखाउँछ अनि तपाईँको महँगो ठाउँमा एउटा घडेरी देखाउँछ, ठिक छ त्यो, तर सँगसँगै त्यहाँ चाहिँ लास्टमा चाहिँ एउटा थोत्रो साइकल पनि भन्नु चाहिँ तपाईँको राज्य व्यवस्थामाथि ठट्टा हो कि होइन? मैले यसमा भन्न आँटेको सम्पत्तिको मूल्याङ्कनमा
तपाईँले चाहिँ कुन प्रश्न गर्दै हुनुहुन्छ, के अभिप्रायले गर्दै हुनुहुन्छ, सब मलाई थाहा छ। किन मैले भने मेरो सम्पत्ति विवरणमा कुनै गाडी देखाएको छ?
मेरो सम्पत्ति विवरणमा साधनको रूपमा मेरो निजी साधन साइकल हो भनेको छु। मेरो निजी साधन साइकल हो भने मैले भनेको छु र मन्त्री हुँदाखेरि म साइकलै चढ्छु भनेर लेखेको छु। मेरो जे छ निजी त्यो लेखेको छु। मैले प्लेन चढेँ, प्लेनको टिकट काट्नु पर्दैन। बस चढ्छु, बसको टिकट काट्नु पर्दैन। टेम्पो चढ्छु, टेम्पोको टिकट काट्नु पर्दैन। मोटरसाइकलमा हिँड्छु, मोटरसाइकलमा तेल लाग्दैन। मन्त्री हुँदाखेरि गाडी चढे, त्यसमा तेल लाग्दैन। विदेश गए, बोइङमा गए, त्यसको टिकट लाग्दैन। हो, यही कुरा हो पत्रकारिता कि जे सत्य हो। त्यसो भए बोइङ पनि लालबाबु पण्डितको, बस पनि लालबाबु पण्डितको, नेपालका भएका प्लेनहरू जम्मै एयरलाइन्स लालबाबु पण्डितको, सरकारी गाडीहरू सबै लालबाबु पण्डितको। त्यो सबै मैले सम्पत्ति विवरण देखाउने हो। सत्यलाई उल्टो तरिकाले बुझेर अनि यही हो प्रहार गर्ने सत्य। एउटा पत्रिकाले लेख्यो, सङ्घीय मामला मन्त्रालयले महालेखा परीक्षकको प्रतिवेदनमा 2028 सालदेखिको देशको सबै गाउँपालिका, त्यतिखेर त गाउँ पञ्चायत थियो, नगर पञ्चायत थियो, नगरपालिका, देशभरिको सबै कर्मचारीले जति बेरोजी राखेको छ, यो लालबाबु पण्डितको चाहिँ अरबमा बेरुजु छ लालबाबु पण्डितको। म त भन्छु यति मूर्ख पनि पत्रकार पनि हुन्छन् कि महालेखा परीक्षकको बेरुजी कहिले को कोसँग सम्बन्धित छ त्यो पनि नबुझ्ने हुन्छ।
नेपाल कम्युनिस्ट पार्टीले अथवा नेपालमा पहिलोचोटि कम्युनिस्ट पार्टीले चाहिँ दुई तिहाई बहुमतको सरकारको नेतृत्व गर्ने अवसर पाएको थियो र पछि चाहिँ जुन नेकपा नाउँको पार्टीमा जुन विवाद सिर्जना भयो र त्यसले चाहिँ पार्टी विभाजनको चरणमा सर्वोच्चले एउटा फैसलाले त्यो टुट्यो पनि। यो दुईटा विभाजन हुनुसम्म र यो राजनीतिक अस्थिरता सिर्जना हुनुमा दुईटा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डमा को बढी जिम्मेवार लाग्छ तपाईँलाई?
पदप्रतिको आसक्ति, नेतृत्वप्रतिको टकराव र आत्मकेन्द्रित सोच नै मुख्य जिम्मेवारी हो। अब पदमा रहँदा त्यसको रक्षा, पद नपाउँदा जसरी भए पनि मैले पाउनुपर्छ भन्ने चाहना, विधि र प्रक्रियालाई मिचेर यदि गरिन्छ भने, कसैले गर्छ भने त्यो गलत हो।
होइन, मैले भन्न आँटेको चाहिँ मैले मान्छे हो कि
त्यस कारणले गर्दा हामीले प्रतिबद्धता के गरेका थियौँ? थायी सरकार दिन्छौँ भनेका थियौँ। थायी सरकार भनेको के हो? 5 वर्ष पुरा अवधि सरकार हो। अनि 5 वर्ष पहिला 5 वर्ष पुग्नै दिनु हुँदैन, एजेन्डामा छलफल नगर्ने, तर चाहिँ राष्ट्रिय एजेन्डा, यो एजेन्डा जनताको एजेन्डा ल्याएको म नेताहरूले देख्दिनँ। खुद्रा एजेन्डाहरूमा अनि आफ्नो मनोदशा, मनोचिन्ता, जनताको कुरा छोडेर आफू केन्द्रित, स्वार्थ केन्द्रित कुराहरू बढी अगाडि बढाएको कारणले गर्दा यो समस्या उत्पन्न भएको। तुलनात्मक रूपमा भन्नुहुन्छ भने यसको सुरुवात पहिलो कमरेड प्रचण्डले नै गर्नुभयो। कमी कमजोरी दुईटै पक्षमा छ। मात्रात्मक रूपमा सुरुवातकर्ताबाट भएकोले गर्दा बढी उहाँ जिम्मेवार हुनुपर्थ्यो। अर्को कुरा के हो भने हाम्रो बुझाइ के हुन्छ भने सम्हाल्ने जिम्मेवारी मूलत चाहिँ जो सबभन्दा माथि पदमा हुन्छ, अब अहिले सामान्य प्रधानमन्त्रीजी हुनुहुन्छ, त्यो जिम्मेवारी उहाँले पुरा गर्नुपर्थ्यो। माधव कुमार नेपाल पछि पछि साथ दिन जानुभएको सुरुवातकर्ता होइन। त्यसकारणले जिम्मेवार हुनुहुन्न भन्ने त होइन, तर उहाँको जिम्मेवारीको भाग चाहिँ पछिल्लो ऱ्याङ्कमा पर्छ।